ग्यास अभाव नहुने भएको छ। आज ग्यास व्यवसायी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ। 15 दिनका लागि, 15 दिनभित्र सरकारले व्यवसायीले अघि सारेका 19 बुँदे माग पुरा गर्ने र चाहिँ ग्यासको आपूर्ति चाहिँ आजदेखि थियो, आजदेखि 59वटा उद्योगले नै नयाँ ग्यास नउठाउने भनेको थियो, स्थगित भएको छ। यो स्थगित भइसकेपछि अब ग्यासको अभाव हुँदैन। मैले ग्यासको अभाव हुने भनेर भनेको थिएँ, अहिले नै अलि अभाव चाहिँ देखिया छ, तर भोलिदेखि नियमित ग्यास आउने भइसकेपछि समस्या हुँदैन। त्यो कारणले होइन, नेपालमा जेमा पनि बन्द हडताल, ग्यास उद्योगीहरूले आजदेखि चाहिँ अलि अगाडि नै पत्रकार सम्मेलन गरेर आजदेखि चाहिँ ग्यासको अभाव सिर्जना गराउने भनेर भनेको थिएँ। आजै चाहिँ सरकार र व्यवसायीबिच चाहिँ छलफल भएर सहमति जुटेको छ। आज उद्योग मन्त्रालयमा नेपाल एलपिजी ग्यास उत्पादक सङ्घका अध्यक्ष शिव घिमिरे र मन्त्रालयको तर्फबाट छलफल भएर सहमति जुटेको। अब ग्यासको अभाव हुँदैन। धन्यवाद।